हाम्रो पुर्खादेखि अरूलाई दिदादिदा पाल्दा पाल्दा हामी जोगि भैयो, भिखारी भैयो।
हजुर।
भने अगाडि जति पनि हाम्रो पार्टी आयो, हेरियो पनि, देखियो पनि होइन, भोगियो पनि, त्यसमा हामी पनि हिँडियो पनि, त्यही भन्न चाहन्छु।
हजुर। बोकियो। खगेन सर, आजको कृषकहरूलाई सम्मान कार्यक्रम उहाँले राख्नुभयो नि, बडो यो गजबको होइन?
हजुर हजुर,
यसलाई तपाईँले आज कसरी लिनुभयो, कसरी हेर्नुभयो, कतिको आवश्यकता थियो?
उहाँ हर्कजी आउनु भएर हामीलाई चाहिँ एकदम खुसी छ होइन।
हामी त अस्तिको दिन पानमाराम पनि गएको, अनि आज त आफ्नै घर छेउमा
हामीलाई यत्तिकै सदाभर रमाइलो भयो, रमाइलो खुसी लाग्यो,
है
यति खुसी छौँ हामी।
एकदम खुसी।
श्रमदान पनि भयो नि एकचोटि त होइन यहाँ?
हजुर हजुर, मजाले
हजुर भयो भयो, हामी त्यसमा पनि एकदम हृदयदेखि नै हामीलाई खुसी लागेको छ।
एकचोटि होइन, यसरी खोलामा
हजुर,
दुई तिनचोटि भयो,
दुईचोटि भयो,
दुईचोटि हो।
दुईचोटि
दुईचोटि
हो,
माथि यहाँ
माथि र यहाँ।
कस्तो लाग्छ त उहाँलाई?
एकदम खुसी, एकदम एकदम
मनपर्छ
उहाँलाई चाहिँ जहाँसम्म हामी अगाडि बढाउन पाए खुसीको ठाउँमा छौँ हामी होइन।
राम्रो।
है?
हामीलाई चाहिँ उहाँ, मैले पनि त्यतिखेर भनेको थिएँ, मैले उहाँलाई जहाँसम्म हामीले चाहिँ सबैले चाहिँ यसो चाहिँ उचालेर बोकेर अलिक माथि चढाउन पाइयो भने धेरै खुसी लागेको छ भन्ने चाहिँ मलाई
जे होस्,
भनेपछि माथि लान मन छ?
पनि।
यति हाम्रो
हजुर
मन छ।
बस्तीको यति नै हो सङ्ख्या होइन, पुरै 5 नम्बरको त होइन। हाम्रो बस्तीको यति सङ्ख्यामा एकाध सायद अब पर जान्छ होला, नत्र पनि सबै माटोमा हो क्या।
एउटा खैरे निवासीको चाहिँ पनि
माटोमा हो? किन माटोमा?
एकदम माटो। हजुर,
आलु रोप्ने पनि माटोमै हो त, के अरे धान बाली
किन यति धेरै
खेती गर्ने माटोमै हो
लाउने खेतीमा माटै हो।
हो?
हामी पनि माटोमै उम्रेका के अरे उब्रिएका छौँ।
एकदम। हजुर,
हजुर, माटै हो।
आज माटै हो हाम्रो लागि चाहिँ जिन्दगी।
हो, माटोमा सबै
हामीले खाने पनि माटैमा हुन्छ है।
हजुर
माटोमा हो। भोट चाहिँ र ड्याङ ड्याङ दिने हो माटोमा हामी।
अब अहिलेसम्म चाहिँ है हामीमा एउटा निरुक्क हामी भित्रमा चाहिँ
हाम्रो पुर्खादेखि अरूलाई दिदादिदा पाल्दा पाल्दा हामी जोगि भैयो, भिखारी भैयो।
हजुर, हो।
अब चाहिँ माटोलाई दिने हो हामीले सबजनाले।
हजुर,
जे होस् हामीले माटोमा के के उब्जेर खान पाउँछौँ हरेक
ल साथीहरू, यति बेला हामी यो त्रिवेणी धरान 5को यो त्रिवेणीमा यति बेला हामी आइपुगेका छौँ भने कस्तो रह्यो आज कार्यक्रम सर?
एकदम एकदम राम्रै हो।
दिनभरि आज कता व्यस्त हुनुभयो?
हामी चाहिँ एकदम प्रचार प्रसार डे टू, हाम्रो डे टू आज चाहिँ डे टूमा चाहिँ हामी प्रचार प्रसार तल्लो देउराली हाम्रो मणि दाई सरको एरियामा चाहिँ भव्य सम्पन्न भयो।
ए भव्य भयो आज, निकै घर डुल्नु भयो, निकै
हजुर, धेरै धेरै
है
समथिङ 400 घर, 400 घर समथिङ डुल्यो भनौँ
चार हो
है।
न।
अहिले प्रचार प्रसारमा निकै व्यापक लाग्नु भएको छ है तपाईँहरू।
अब यो चाहिँ जे होस् हामीले राम्रोलाई चाहिँ राम्रो गरौँ भन्ने हिसाबले साथ सपोर्ट गरेको हो।
सात समूह। हजुर
घरको काम साम सबै छोडेर हामी लागि परेका छौँ राम्रोलाई।
कस्तो पाउनुहुन्छ?
हजुर,
कस्तो अहिले तपाईँहरू जसरी प्रचार प्रसारमा लागिराख्नु भएको छ नि, के छ, कस्तो पाइराख्नु भएको छ?
हजुर, एकदम एकदम सकारात्मक प्रतिक्रिया सबैबाट चाहिँ हर्षोल्लास प्लस अनि जस माटोमय नै देखिन्छ उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ।
हजुर हजुर, भनेपछि यसपालि हर्क साम्पाङ मेयर साहबलाई नै दिने हो भन्ने खालको आउँछ।
हो हो, एकदम एकदम।
किन
सकारात्मक छ जे होस् मान्छे
खगेन सर, किन यति धेरै चाहिँ नै पहिले पछिल्लो यो पार्टी खोलेको लगातार नै यति धेरै चर्चा अथवा यति धेरै चाहिँ नै श्रम संस्कृति पार्टीमा चाहिँ जनताहरू चाहिँ एट्र्याक्सन भइरहेका छन् अथवा उहाँहरू चाहिँ आकर्षित भइरहेका छन्?
किनभने चाहिँ हाम्रो एकदम मेयर साहब चाहिँ एकदम स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन, हरेक कुरामा चाहिँ अब
हजुर हजुर
दायाँ बायाँ छैन कि अरू अब यो आज एउटा कुरा बोल्ने अन्ततिर अर्को कुरा बोल्ने खालको छैन नि त, जे छ त्यो एकदम फ्याक्ट बोल्नुहुन्छ र उहाँको भिजन हरेक कामहरू एकदम सकारात्मक राम्रो र होइन जनमुखी भएको कारणले नै उहाँहरू त्यो भएको हुनसक्छ
हजुर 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 हजुर
महसुस
हजुर,
महसुस। हजुर
एकदम विश्वास, त्यही हो, विश्वास हो सबैभन्दा ठुलो कुरो।
कस्तो लाग्छ हजुरलाई चाहिँ, के लाग्छ हजुरलाई? हजुर
योभन्दा कस्तो भने अगाडि जति पनि हाम्रो पार्टी आयो, हेरियो पनि, देखियो पनि होइन, भोगियो पनि, त्यसमा हामी पनि हिँडियो पनि।
हजुर हजुर, बोकियो हिँड्यो पनि।
तर अब क्रियाशील सदस्य भएर चाहिँ हिँडिएको थिएन, एउटा निष्ठा इमान्दार भएर चाहिँ हिँड्यो होइन।
हजुर, कुन कुन पार्टीको झन्डा बोकियो होला यसो केही याद छ?
त्यसले गर्दाखेरि जसले होइन झन्डा बोकिएन, झन्डा चाहिँ म बोकिनँ, किनकि ल अब यो चाहिँ यसपालि चाहिँ यसमा जानुपर्छ है भन्ने हिसाबले भोट लाउने बेलामा चाहिँ हामी गइयो।
बोकिएन? लहै लहैमा चाहिँ लाग्यो।
त्यसमा चाहिँ ल है साथीभाइ यसो है यसपालि चाहिँ है अब कस्तो भने हामी छिमेकीमा हुन्छौँ, कोही चिनेको जानेको मान्छेलाई दिनुपर्छ भन्ने थियो, त्यसले गर्दा गरियो धेरै झुट बोल्नेलाई, धेरै झुट बोल्नेलाई दियो।
झुट बोल्नेलाई। तर तपाईँहरू आशा त गर्नुभएको थियो नि होइन र?
तर आशा त थियो नि, आशा भरोसा भनेको कति थियो यो देशले, यो जनताले।
त्यो आशा भएर त तपाईँहरू जानुभयो कि भात मासु पनि दिन्थ्यो अरे, त्यसमा त तपाईँहरू बिक्री नै हुनुहुन्न होइन?
भातमा त्यसमा अब काम गरेपछि त त्यो भइहाल्छ होइन, भाषण त कति हो कति हो। तर पनि जब अहिले झुट बोल्नेलाई मात्रै धेरै हामीले विश्वास गर्नु नहुने रहेछ। सत्य, साँचो, इमान्दार होइन, बोल्ने काम गर्ने एकदम निस्वार्थ भित्री आत्मादेखि चाहिँ नि देशभक्ति भएको मान्छेलाई चाहिँ हामीले अहिले चाहिँ हामी बुझेको छौँ कि अब चाहिँ काम हुने रहेछ, हाम्रो यो देशभक्ति जन्मेको रहेछ हर्क साम्पाङ मेयर।
हो हो
अहिले हामी मेयर पद आइसकेपछि त हामीले उहाँको पनि भिजनहरू, उहाँको विश्वासहरू हामी फलोअप गर्दै जाँदाखेरि हामी यो पायौँ होइन।
पाइयो।
त्यसै कारणले गर्दाखेरि अब चाहिँ यो देश बचाउनुपर्छ। देश धेरै खोक्रो बनाइसक्यो पहिलाको जनता नेताहरूले। त्यसले गर्दाखेरि अहिलेको हामीले बुझ्नुपर्छ कि अब चाहिँ इमान्दार नेता चाहियो यो देशमा होइन, एकदम विश्वासिलो, आशा भरोसा उहाँप्रतिबाट चाहिँ एउटा विश्वासिलो भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा यो देशलाई चाहिँ हामी सम्झेर हामी अगाडि बढेको छौँ।
हजुर
र अब हामी एउटा कस्तो भने श्रम पनि उहाँले जब उहाँ क्यान्डिडेट भइसकेपछि श्रमको अभियान निकालिसकेपछि पक्कै श्रम गरिन्छ, दुई थरीको गरिन्छ भन्ने कुरा उहाँले जब निकाल्नुभयो, पेटको लागि एक खालको श्रमदान गरिन्छ भने एक खालको देशको लागि पनि गर्नुपर्छ है भन्ने किसिमले उहाँले जब यो परिकल्पना आइसकेपछि चाहिँ हामी यो प्रति हामी अति चासो, अति इमान्दार लागेर हामी लागि परेको हो।
ओहो ओहो
र अहिलेसम्म आउँदाखेरि यो माहौल र यो चाहिँ नि जति जनतामा सकारात्मक भएको माहौललाई चाहिँ हामी एकदमै सकारात्मक लिएर अगाडि बढिरहेछौँ। यसरी नै रहेछ हाम्रो देशलाई चाहिँ अलिकति समृद्धि बनाउने भन्ने हिसाबले हामी लागि परेका छौँ। अहिलेसम्म हामी एकदमै भित्री आत्मादेखि सम्झेर, एकदम हृदयदेखि सम्झेर हामी आफ्नो माना खाएर हामी लागिरहेछौँ अहिलेसम्म।
ओहो हो हो
यो निष्ठा इमान्दार सम्झेर कसैको आश भरोसाले हामी यो लागेको छैनौँ, जति सकेकोसम्म हामी गर्छौँ भन्ने हिसाबले लागेको छ।
ओहो हजुर। खगेन सर, आजको कृषकहरूलाई सम्मान कार्यक्रम उहाँले राख्नुभयो नि, बडो यो गजबको होइन?
त्यही भन्न चाहन्छु।
हजुर हजुर।
यसलाई तपाईँले आज कसरी लिनुभयो, कसरी हेर्नुभयो, कतिको आवश्यकता थियो?
होइन, एकदम यो त एकदम आवश्यकै छ, किनभने जे चिजको पनि होइन मूल्याङ्कन हुनु पर्यो क्या, हरेक कुराको, अब हरेक विधाको होइन, त्यसरी सम्मान गरेपछि त प्रोत्साहन अनुसार उहाँले अझै काम गर्दै लाने होइन, अझै राम्रो गर्दै जाने, त्यही हिसाबले त रिजल्ट पनि राम्रो आउँदै जाने हुने हो नि त।
हो यस ओहो
त्यो हिसाबले मलाई चाहिँ राम्रै लाग्यो यो अभियानहरू होइन, जस्तै सम्मान कार्यक्रमहरू, जस्तै अस्ति भर्खरै हाम्रो भानुचोकमा मजदुर यातायातहरूलाई गर्नुभयो होइन, आज अब यहाँ कृषकहरूलाई, त्यसरी अब जस्तै हरेक विधालाई चाहिँ समेट्दाखेरि अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हो हो
हाम्रो श्रम संस्कृति पार्टीमा अभियान भनेकै उहाँको अभियानै यही हो क्या, श्रमलाई माया गरौँ होइन,
पक्कै हजुर प्रोत्साहन गरौँ।
श्रमजीवीलाई चाहिँ नि प्रोत्साहन गरेर चाहिँ नि उहाँलाई अगाडि ल्याउँ होइन, उहाँहरूको चाहिँ नि एउटा इज्जतलाई सम्मानलाई चाहिँ एकदम काम गर्ने हो नि त।
हो हो
जस्तो अब जे जस्तो अब हामी काम पाखुरा नचलाइकन केही हुँदैन, यो चाहिँ एकदम गर्नुपर्छ भन्ने हिसाबले उहाँले यो पनि एउटा सम्मान कार्यक्रम पनि एकदमै एकदम ठुलो सम्मान छ आज उहाँलाई होइन।
हुँदैन हजुर
हामीले श्रम जस्तो श्रम हामी गरिन्छ, यसबाट हामी श्रमदाता नै यहाँ पनि भएरै हामी काम गरिन्छ। श्रमदाता भनेको एउटा हाम्रो पेटको लागि पनि श्रमदाता गरिन्छ भने श्रमदान भनेको चाहिँ एउटा देशको लागि गरिन्छ भने उहाँहरू जुन आफ्नो कृषक भनेको आफ्नो बारी जति छन् नि बाँझो नराखिकन हामीले श्रमदान गर्दाखेरि यो पनि एउटा ठुलो ठुलो सबैभन्दा ठुलो यो चाहिँ हाम्रो अभियान हो क्या।
ओहो
यो चाहिँ हामीले मान्नुपर्ने स्थान हो। हामी श्रम नगरिकन खानु पाइँदैन होइन, हाम्रो बारी बाँझै राख्यौँ भने हामी भोक भोकै मर्न सकिन्छ।
हो ओहो
बाँझो बारीहरू हामी सबै कुराहरू सबै त्यहाँबाट फलाउनु फुलाउनु सकिन्छ होइन।
हो हो
त्यहाँबाट हामी सब्जी फलायौँ भने त्यो पनि पक्कै हामी किन्नु पर्दैन होला नि, विदेशबाट ल्याउनु पर्दैन, बाहिरबाट ल्याउनु पर्दैन होला नि। यहीँ उत्पादन गऱ्यो भने होइन, राम्रो उत्पादन गऱ्यो भने हाम्रो बारी बाँझो रह त बारीमा काम गरेपछि त्यो पनि राम्रो हुन्छ, त्यो पनि आफूले नै उत्पादन गरियो, त्यो पनि एउटा हाम्रो श्रम संस्कृतिको मुद्दाहरू नै यही हो क्या मेन कुरो। उहाँले चाहिँ यो माया गर्नुपर्छ भन्ने एउटा श्रमको नै श्रम संस्कृति एउटा महाअभियान अथवा अहिले पार्टी भनिएको छ होइन, त्यसैबाट चाहिँ हाम्रो यो एउटा समृद्धि बनाउने, एउटा विकासको लहर फुटाउने भनेको श्रम संस्कृति पार्टी नै हो क्या अहिले।
पक्कै पनि हुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद। हस्।
हस् त, thank you.
र हामी अर्को गन्धर्वजीको गाना सुन्दैछौँ। हेलो।
गीत एउटा मिठो सुनाउनु। अलि मजाले त्यो गरिदिनु साउन्ड।
सुम्निमा यहाँ आउने एकछिन। सुम्निमाले नाचेर देखाउँछ आज एउटा गीतमा है। ल एउटा गीतमा नाचेर देखाउँछ है सुम्निमाले। सुम्निमा कता हो? सुम्निमा, जेनजी सुम्निमा यहाँ आउनु। ल अब एकछिन त्यसपछि एउटा नृत्यमा उ गर्नु।
नाच्नु चाहिँ कता हो त फेरि? कता पो नाच्नु पर्ने हो त फेरि? अब यो सम्मान गर्दैछ कता? आदरणीय दर्शकवृन्द, तपाईँलाई फेरि यहाँहरू स्वागत गर्न चाहन्छु। आज भरतपुर नगरपालिका वडा नम्बर 6 खैरेनी टोल
आउनुहोस् आज सन्चै आउनुहोस् आज टिका लगाइदिनु है।
आदरणीय उहाँहरूको सम्मान जसले यो
तपाईँले मलाई एउटा टिका लगाइदिनु।
बस्ने कार्य गर्नुभयो, कृषकहरूको सम्मान कार्यक्रममा अहिले हामी स्वाभाविक सम्मान कार्यक्रममा
यति बेला सम्मान कार्यक्रम चलिरहेको छ। यति बेला वडा नम्बर 5 मा जति पनि हुनुहुन्छ कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ नि यति बेला मेयर साहब आफैले आएर चाहिँ नि सम्मान
सम्मानको लागि लाइन लागेर यहाँ यसरी बसिराख्नु भएको छ यो कृषकहरू।
गरिराख्नु भएको छ। दर्शक तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला सबैजना लाइनमा बसिराख्नु भएको छ।